हेलो साथीहरु, आजको भिडियोमा हामीले आफ्नै मोबाइलबाट कसरी युट्युब च्यानल क्रिएट गर्न सकिन्छ भन्ने विषयलाई लिएर आएको छु। यदि तपाई पनि आफ्नै मोबाइलबाट युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म रहनुहोला र यस्तै अन्य ज्ञानमूलक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला। सो कुनै पनि युट्युब च्यानल बनाउनु पूर्व हामीलाई एउटा जिमेल आइडीको आवश्यकता पर्दछ, जुन जिमेल आइडी तपाई हाम्रो मोबाइलमा हुने गर्दछ, जसको सहायताले गर्दा हामी युट्युबमा भिडियोहरू हेर्ने गर्दछौँ। सो यदि तपाईलाई आफ्नो जिमेल आइडी पासवर्ड थाहा छैन भने तपाईले एउटा नयाँ जिमेल आइडी क्रिएट गर्नुपर्ने हुन्छ। सो जिमेल आइडी कसरी क्रिएट गर्ने भन्ने सानो भिडियो म तपाईलाई देखाउन चाहन्छु। सबभन्दा सुरुमा हामी आफ्नो मोबाइलको जिमेल लगइन गर्ने। सो जिमेलमा गइसके पछाडि हामीले जुन यो माथिको आफ्नो जिमेलको प्रोफाइल हुन्छ यसमा क्लिक गरेर यहाँ तल जुन एड एनदर एकाउन्ट भन्ने हुन्छ यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर गुगलमा क्लिक गर्ने। गुगलमा क्लिक गरिसके पछाडि तपाईको यदि प्याटर्न पिन छ भने मोबाइलको अनलक गर्न सक्नुहुन्छ। यति भइसके पछाडि हामीले यहाँ जुन तल क्रिएट एकाउन्ट भनेको छ यसमा क्लिक गरेर पर्सनल युज बनाउँदा नि भयो अथवा फर my business दुईटामा एउटा चुज गर्न सक्नुहुन्छ। पर्सनल युजमा मैले क्लिक गरेँ। सो यति भइसके पछाडि तपाईँले आफ्नो फर्स्ट नेम र सरनेम यहाँ दिन सक्नुहुन्छ। जस्तै मैले आफ्नो फर्स्ट नेम र सरनेम दिएँ। यसरी नेक्स्ट गरेर हामी अगाडि बढ्न सक्छौँ र बिस्तारै यहाँनिर हाम्रो डेट अफ बर्थ पनि माग्छ। सो आफ्नो डेट अफ बर्थ यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यति राखिसके पछाडि जेन्डर भरेर तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। यति भइसके पछाडि तपाईँले आफ्नो युजर नेम के राख्न खोज्नुहुन्छ त्यो आफूले राख्न सक्नुहुन्छ। सो मैले यो राखेर नेक्स्ट गरिदिएँ। यति भइसके पछाडि तपाईँले आफ्नो पासवर्ड हाल्नुहोस् र नेक्स्ट गरिसके पछाडि तल नेक्स्टमा क्लिक गर्नुहोस् र तल प्राइभेसी एन्ड टर्म्सलाई यहाँनिर एग्री गर्नुहोस्। एग्री गरेर क्रिएट एकाउन्ट भइसके पछाडि तपाईँको एउटा जिमेल आइडी सजिलैसँग क्रिएट हुन्छ। र यति भइसके पछाडि तपाईँले अब यसलाई युट्युब च्यानल बनाउनको लागि आफ्नो युट्युबमा जानुपर्ने हुन्छ। आफ्नो युट्युबमा गएर तपाईँले युट्युब ओपन गर्नुहोस् र तपाईँले आफूले कुन युट्युब च्यानल चलाइराख्नु भएको छ त्यो तपाईँको खुल्छ। यसरी युट्युब च्यानल खोलिसके पछाडि जुन यहाँ तल तपाईँको यु लेखेको हुन्छ यसमा क्लिक गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउँछ। यो मेरो अगाडि नै क्लिक भएको कारणले गर्दा। सो यति भइसके पछाडि आफ्नो च्यानलको अलिक तलतिर जुन यहाँ स्विच एकाउन्ट छ, स्विच एकाउन्टमा क्लिक गरेर तपाईँले आफ्नो च्यानल चेन्ज गर्न सक्नुहुन्छ। अब हामीले भर्खरै बनाएको च्यानललाई क्लिक गरेर यसरी आफ्नो च्यानल चेन्ज गर्ने। त्यस पछाडि यहाँ जुन तल यु लेखेको छ फेरि यसमा क्लिक गर्न सकिन्छ। यसमा क्लिक गरिसके पछाडि यहाँनिर जुन क्रिएट अ च्यानल भनेको छ यसलाई क्रिएट गर्नुपर्ने हुन्छ। सो यसमा क्लिक गरेर गएपछि यहाँ तपाईँको यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेसमा चाहिँ तपाईँले जुन यो नेम छ यो चाहिँ तपाईँको च्यानलको नाम राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले यदि भ्लगिङ गर्नुहुन्छ भने भ्लगिङको नाम राख्नुपर्ने हुन्छ, गेमिङ गर्नुहुन्छ भने गेमिङको नाम राख्नुपर्ने हुन्छ। जस्तै मैले एउटा भ्लगिङको यो च्यानल बनाएको हो भने सुनिल भ्लग भनेर यसरी राख्न सक्छु र यसलाई सेभ गर्न सक्छु। सो यति भइसकेपछि जुन यो ह्यान्डल छ यो ह्यान्डल पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ पछाडि जुन पेन्सिल छ यसमै क्लिक गरेर ह्यान्डल चेन्ज गर्न सक्नुहुन्छ। ह्यान्डल भनेको चाहिँ यदि तपाईँले कसैलाई आफ्नो युट्युब च्यानल जस्तै एउटै नाम भएको युट्युब च्यानलहरू धेरै युजरहरू भएको कारणले गर्दा खोज्न गाह्रो हुन्छ। सो तपाईँले आफ्नो युट्युब च्यानल कसैलाई दिनु पर्यो भने यो ह्यान्डल मार्फत चाहिँ तपाईँले उनीलाई खोज्न सजिलो हुन्छ ह्यान्डल दिएको खण्डमा। सो यो ह्यान्डल तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले अहिले यसलाई छोडिदिएँ। सो यति भइसकेपछि तपाईँले यहाँ आफ्नो फोटो राख्न सक्नुहुन्छ। फोटो नराखेर तपाईँ कुनै लोगोहरू राख्न चाहन्छु भन्नुहुन्छ भने लोगोको लागि च्यानल सब्सक्राइब गरिराख्नु होला। नेक्स्ट भिडियोमा युट्युबको लोगो कसरी बनाउने अनि ब्यानर कसरी बनाउने, थम्बनेल कसरी बनाउने भन्ने विषयलाई लिएर म भिडियो लिएर आउने नै छु। सो यति भइसके पछाडि तपाईँले यहाँ तल जुन क्रिएट अ च्यानल लेखाएको छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि तपाईँको एउटा युट्युब च्यानल स्टार्ट भयो। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको एउटा च्यानल भइसकेको छ। सो यसरी हामीले एउटा युट्युब च्यानल क्रिएट गर्न सक्छौँ र यति भइसके पछाडि अब यो युट्युब च्यानललाई थोरै सेटिङ पनि भर्नुपर्ने हुन्छ, जुन सेटिङ इम्पोर्टेन्ट रहन्छ। त्यो सेटिङको बारेमा पनि म नेक्स्ट भिडियोमा अवश्य नै कसरी गर्न सकिन्छ भनेर भिडियो लिएर आउने नै छु। सो भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। यसरी नै साथ सपोर्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला।